नमस्कार आदरणीय श्रोताहरू, आकाशवाणी खरसाङको यो प्रस्तुतिलाई साँचेर बस्नुहुने हाम्रा सम्पूर्ण श्रोताहरूमा हजुरहरूको सञ्चालिका म नम्रताको तर्फबाट हार्दिक स्वागत एवं न्यानो न्यानो अभिवादन हजुरहरू समक्ष राखिरहेकी छु। र आज हजुरहरू समक्ष आकाशवाणी खरसाङले एक विशेष कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छ र यस विशेष कार्यक्रममा हाम्रा आउने भावी पिँढीहरूको निमित्त करियर काउन्सिलिङमाथि जोड दिएर यो कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छ। र आज करियर काउन्सिलिङमाथि हजुरहरूलाई हामी के जानकारी गराउन लागिरहेका छौँ भने होटल म्यानेजमेन्ट एन्ड हस्पिटालिटी क्षेत्रमा के कस्ता जब अपर्च्युनिटिजहरू भनौँ न विद्यार्थीहरूले आउने भावी पिँढीहरूले पाउन सक्छन्, यस क्षेत्रमा तालिम लिएर विद्यार्थीहरूले आफ्नो भविष्यलाई कसरी सुनिश्चित गर्न सक्छन्, आज यसै विषयवस्तुबारे हजुरहरूलाई हामी जानकारी प्रदान गरिरहेका छौँ। र आजको यो जानकारी लिएर हामी समक्ष अतिथिको रूपमा उपस्थित हुनुहुन्छ गगन लामाज्यू, जो धेरै लामो समयदेखि होटल म्यानेजमेन्ट एन्ड हस्पिटालिटी क्षेत्रमा संलग्न हुनुहुन्छ। र आज गगन लामाज्यूसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ प्रसारण निष्पादक लेकनाथ राईज्यू। र आज गगन लामाज्यू अनि लेकनाथ राईज्यू माझ यो अन्तर्वार्ता हजुरहरू समक्ष प्रस्तुत गरिरहेका छौँ कि होटल म्यानेजमेन्ट एन्ड हस्पिटालिटी क्षेत्रमा विद्यार्थी भाइ बहिनीले आउने भावी पिँढीहरूले कसरी आफ्नो भविष्यलाई सुनिश्चित पार्न सक्छन् भन्ने बारेमा। त स्वीकार्नु श्रोताहरू आकाशवाणी खरसाङको यो विशेष प्रस्तुति।
नमस्कार श्रोता मित्र, आज भने हामी एउटा विशेष कार्यक्रम लिएर आएका छौँ। यो विशेष कार्यक्रममा आजको अतिथि हुनुहुन्छ गगन लामाज्यू। यहाँले खास गरेर विद्यार्थी नानीहरूको निम्ति भविष्य निर्माणको निम्ति जुन मार्गदर्शन छ पढाइ क्षेत्रमा लिएर, पेसा सम्बन्धी कुरोहरू लिएर, यो क्षेत्रमा पेसेवर कामकाजको निम्ति हुनुपर्ने सिपहरू सम्बन्धी लिएर यो क्षेत्रमा यहाँले धेरै लामो समयदेखि काम गर्दै आउनुभएको छ। निर्देशकको रूपमा झन्डै 9 वर्षभन्दा धेरै लामो समयदेखि यहाँले यो पेसेवर मार्गदर्शन भनौँ, नानीहरूलाई आज पढेर भोलि के गर्ने, के काममा कसो गर्दाखेरि के हुन्छ भन्ने कुरोहरू धेरैलाई साधारण हिसाबमा थाहा नहुन सक्छ। यो क्षेत्रमा यहाँले धेरै लामो समयदेखि काम गर्दै आउनुभएको छ र यसै कुरोमा हामी आज यहाँ केही कुराहरू गर्नेछौँ यहाँसँग। र सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार सर।
नमस्ते र तपाईँलाई धन्यवाद अनि साथसाथमा आकाशवाणी खरसाङले मलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ज्यू, मैले एउटा छोटो परिचय त राखेँ, तर तपाईँलाई नै सोधौँ है, यो औपचारिक शिक्षाको क्षेत्रमा यो व्यापक भए तापनि हामी आजको समयमा कस्तो छ भने यो धेरै एउटा सङ्घर्ष भनौँ न, सङ्घर्षको समय पनि छ र नानीहरूलाई एउटा औपचारिक शिक्षाको यात्रामा आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो डिग्री हासिल गर्छन्, तर डिग्री हासिल गरेर पनि भोलिको दिनमा गएर के गर्ने, कसो गर्ने भन्ने कुरो धेरै नानीहरू अलमलमा हुन्छन् र अथवा कसैले चाहिँ त्यसरी अघि बढे तापनि सही समयमा सही कुरो पक्रिनु नसक्दाखेरि पनि जीवनमा त्यो अप्ठ्यारो बाटोहरूमा पुग्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यस सम्बन्धी तपाईँहरूले यो जुन एउटा पेसेवर क्षेत्रलाई अपनाउनु भइरहेको छ, नानीहरूलाई सिकाइरहनु भएको छ, सिप सिकाइराख्नु भएको छ, पढाइराख्नु भएको छ, यो सम्बन्धीमा सर्वप्रथम त तपाईँलाई यो कुरो सोधौँ साधारण हिसाबमा कि यो चाहिँ के हो, खासमा क्यारियर काउन्सिलिङ चाहिँ के हो?
हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो त हजुरले है। अहिले हामी नानीहरू प्रायः प्रायः आफ्टर क्लास 12 कोही अब एकाडेमिक जाने गर्छ, कोही स्किल जाने गर्छ होइन।
ज्यू।
तर खासमा हो भनेदेखि चाहिँ हरेक नानीको चाहिँ अब ठुल्ठुलो सहरमा चाहिँ एउटा करियर काउन्सिलर एक्सपर्ट हुन्छ, ताकि त्यो नानीको आफ्नो व्यक्तित्व के छ, आफ्नो इन्ट्रेस्ट के छ, त्यसकै हिसाबमा चाहिँ नानीहरूलाई ढाँचा दिन्छ।
ज्यू।
हुनसक्छ कोही होटल म्यानेजमेन्टमा हुनसक्छ, कोही हुनसक्छ एयरलाइन्समा, कोही हुनसक्छ टेक्निकल साइडमा हुनसक्छ र करियर काउन्सिल हुने गर्छ। तर अब हाम्रो यहाँ त त्यस्तो छैन है। त त्यसले गर्दा पनि अनि अर्को कुरो चाहिँ आफ्टर 12 चाहिँ बेसिकली नानीहरूलाई चाहिँ दुईवटा पाथ हुन्छ। हामी करियर काउन्सिलिङ स्कुलमा जाँदा पनि यही भन्छ नानीहरूलाई, एउटा चाहिँ एकाडेमिक लाइन हो, एउटा चाहिँ स्किल, प्रोफेसनल स्किल लाइन हो।
ज्यू।
त हामी जुन चाहिँ छ हामी चाहिँ प्रोफेसनल स्किलको जग्गामा छौँ।
ज्यू।
तर यो गर्नाले चाहिँ के हुन्छ, अहिले जति पनि डिमान्डमा इन्डस्ट्री छ उहाँहरूले प्रोफेसनल स्किल्सहरूलाई चाहिँ छिटो अब्जर्भ गर्नुहुन्छ।
ज्यू।
त्यसो गर्दा उहाँहरू चाहिँ इम्प्लोइड हुने चाहिँ मोर चान्सेस छ।
ज्यू।
यस्तो हो हजुर।
ज्यू। तपाईँले भन्नुभयो जस्तो यो पेसेवर जुन चाहिँ सिप तपाईँले भन्नुभयो प्रोफेसनल स्किलको कुरो भयो है, पेसेवर सिपमा चाहिँ कुन कुन क्षेत्रहरूलाई तपाईँले अहिलेसम्म जुन चाहिँ काम गर्दै आउनुभएको छ, कुन कुन क्षेत्रहरूलाई तपाईँले समेट्दै आउनुभएको छ, कुन कुन क्षेत्रको सिपहरूलाई चाहिँ पेसेवर सिपहरूलाई चाहिँ तपाईँहरूले यो सिकाउँदै अथवा पढाउँदै आउनुभएको छ?
हजुर हजुर हजुर। जहाँ मैले अब अहिले स्टाइलिस आफै म एउटा निर्देशक छौँ है, र र अब मेरो भिजन चाहिँ के छ, हाम्रो पहाडको नानीहरूले आफ्टर कम्प्लिटिङ कुनै पनि एजुकेसन 12 होस्, ग्रेजुएसन होस् है, उहाँहरू चाहिँ अलमल्ल नपरोस् भनेर एउटा यो जेनेरेसनलाई, एउटा पिँढीलाई बाटो देखाउँ भनेर चाहिँ त्यो हितले, त्यो इन्टेन्सनले मैले इस्टाब्लिस गरेको।
ज्यू। हो।
र 9 इयर्स यहाँ भयो र बिफोर that also 5 years चाहिँ म कहीँ काम गर्दै थिएँ एउटा रिपिटेड अर्गनाइजेसनमा।
ज्यू।
त्यो अलमोस्ट लाइक 14-15 वर्षको अनुभव छ। हामीले चाहिँ समेटेको चाहिँ हस्पिटालिटी इन्डस्ट्री भन्छ है, जहाँ चाहिँ अतिथि देव भव।
ज्यू।
तपाईँले हाम्रो यो हरेकमा सुन्नुहुन्छ नि होइन, हिन्दुजम होस् जहाँ पनि अब अतिथि भनेको चाहिँ देउता समान हो भन्छ नि है।
ज्यू।
र त्यसले गर्दाखेरि हामी चाहिँ यो हस्पिटालिटी इन्डस्ट्रीभित्र काम गर्दछौँ। र यसमा चाहिँ तपाईँको पर्छ होटल सेक्टर पर्यो, एयरलाइन्स पर्यो अनि क्रुज पर्यो।
ज्यू। ज्यू।
यो सेक्टर चाहिँ हामी नानीहरूलाई तिखारेर र कस्तो प्रकारले आफ्नो करियर बनाउन सक्छ र यो कहाँसम्म पुग्न सकिन्छ भनेर चाहिँ यो क्षेत्रमा चाहिँ हामी फोकस गर्छौँ।
तपाईँहरूले यो जुन चाहिँ क्षेत्रलाई यो करियर काउन्सिलिङ है, पेसेवर सिपको जुन चाहिँ क्षेत्र छ यसलाई गर्नुपर्दाखेरि जुन चलाइराख्नु भएको छ, जुन कुरो सिकाइराख्नु भएको छ, यसको निम्ति नानीहरूलाई औपचारिक हिसाबमा कम्तीको पनि कति जस्तो चाहिँ नानीहरूले औपचारिक शिक्षामा चाहिँ त्यो सर्टिफिकेट भनौँ न अथवा डिग्री भनौँ, कतिसम्म चाहिँ पढेको हुनुपर्छ त्यो तपाईँहरूको त्यो त्यहाँनिर कोर्स गर्नुको निम्ति या तपाईँले गरिरहनु भएको काममा अथवा त्यो सिक्नको निम्ति?
हजुर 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 हजुर। अब बेसिकली चाहिँ क्लास 12 जब +2 सक्छ त्यो चाहिँ एकदमै क्रिम एज हो है।
ज्यू।
अनि अर्को चाहिँ 18 वर्ष चाहिँ पुगेको हुनुपर्छ, किनभने उहाँले प्रोफेसनल गर्ने बित्तिकै उहाँ त काम गर्नु जानुहुन्छ है, त्यति बेला उहाँ 18को उमेर चाहिँ पुगेको हुनुपर्छ, किनभने अब त्यो एउटा ल छ होइन, जहाँ चाहिँ अब नानीहरूलाई बिलो 18 त अब not allowed, त्यसले गर्दाखेरि 18 चाहिँ पुगेको हुनुपर्छ।
ज्यू।
र बेसिकली क्लास 12 या कसैको त ग्रेजुएसन गरेर पनि आउने गर्छ। क्लास 12 ग्रेजुएसन चाहिँ एकदम राम्रो हो, करियर हो। हजुर हजुर हजुर।
त्यो चाहिँ कम्तीको पनि त्योभन्दा ज्यादा चाहिँ त्यसको कुनै समय सीमा हुन्छ? उमेर?
त्यस्तो केही पनि छैन। जस्तै तपाईँले अब कसैले बिएड गरेर पनि आउनेहरू छ है, कसै कसै त झन् एमटेक गरेर आएर पनि सोध्नेहरू पनि छ, किनभने फरेनमा जानुको लागि यो कोर्स एकदमै उपयुक्त रहेछ भनेर चाहिँ गर्न सक्छु भनेर पनि भन्ने हुन्छ।
ज्यू।
यो त एउटा स्किल हो नि त होइन, स्किलको त अब कुनै क्वालिफिकेसनमा बार हुँदैन है।
ज्यू।
तर हाम्रोमा के छ, कतिजना मानसिकता चाहिँ के छ, कलेज सकेर चाहिँ या ग्रेजुएसन सकेर या एमए सकेर चाहिँ किन गर्ने भन्ने पनि कतिको त्यो मानसिकता हुन्छ।
हो।
तर त्यो चाहिँ अब रङ कन्सेप्ट हो है, किनकि यो त स्किल हो नि त, एउटा सिप हो।
ज्यू। हो। सिप।
सिप त कुनै पनि एजुकेसन लेभलको सिक्न सकिन्छ।
ज्यू।
र म त्यही भन्छु, जति पनि अब जो हायर एजुकेसनमा हुनुहुन्छ उहाँहरू अनइम्प्लोइड हुनुहुन्छ होला सायद, या इम्प्लोइड हुनुहुन्छ होला, त्यति बेला उहाँहरूलाई एउटा पुसअपको लागि चाहिँ एउटा skill, not only hotel management, कुनै पनि क्षेत्र चाहिँ उहाँहरूले चाहिँ सिप सिक्नु अहिलेको मतलब युगमा चाहिँ भेरी इम्पोर्टेन्ट छ।
ज्यू।
र हामीलाई गभर्मेन्टले पनि भन्नुहुन्छ न स्किल इन्डिया, कौशल भारत होइन, किन चाहिँ उहाँहरूले चाहिँ कौशल भारत भनेर चाहिँ अहिले मेजोरिटीभन्दा मेजोरिटी गभर्मेन्टले पनि यो कौशलमा स्किलमाथि चाहिँ इन्भेस्टमेन्ट गर्नु भइरहेको छ।
ज्यू। ज्यू।
किन भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ ल्याक अफ स्किलले गर्दाखेरि चाहिँ हामी भारतमा धेरै अनइम्प्लोइमेन्ट भइरहेको छ। त त्यसले गर्दाखेरि स्किल is very important.
ज्यू। यो ठिक्कै तपाईँकै कुरामा त्यो अलिकति जोड्नु मन लाग्यो।
हजुर हजुर
त्यो एउटा आजकल भोलि त्यो किसिमको धारणा भनौँ न समाजमा निर्माण भएको हामी देख्छौँ।
हजुर हजुर
जस्तो तपाईँले कुरा गर्नुभयो जस्तै मान्छेले औपचारिक शिक्षामा एउटा डिग्री हासिल गरेपछि डिग्री त प्राप्त गर्छन्, तर धेरैको चाहिँ कस्तो हुन्छ भने कुनै काम गर्नको निम्ति सिप हुँदैन होइन, किनभने हरेक काममा चाहिँ खासमा चाहिँ त्यसको पछाडि चाहिँ सिप चाहिन्छ नि त।
हजुर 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 हजुर
त्यो किनभने डिग्री हासिल गर्दैमा त्यो मान्छे त्यहाँनिर फिट हुन्छ भन्ने त हुँदैन।
हुँदैन। हजुर
त्यस हिसाबले भनेदेखिलाई तपाईँहरूले गरिराख्नु भएको काम एकदमै राम्रो कुरो भन्नुभयो है।
हजुर हजुर
त्यो स्किल इन्डियामा पनि त्यो कुरो छ र तपाईँहरूले पनि त्यो गरिराख्नु भएको छ।
हजुर
यसमा यो तपाईँले जुन गराउनु हुँदैछ अथवा तपाईँ त्यो क्षेत्रसँग संलग्न हुनुहुन्छ, यो हस्पिटालिटी म्यानेजमेन्ट भन्ने कुरो त निकै ठुलो कुरो हो यो।
हजुर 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 हजुर
किनभने मलाई जहाँसम्म लाग्छ तपाईँबाट जान्न चाहूँ कि यो यस्तो कुनै क्षेत्र छैन होला जहाँ चाहिँ म्यानेजमेन्ट हुँदैन होइन, एडमिनिस्ट्रेटिभदेखि लिएर इत्यादि कुरोमा हुन्छ होला होइन।
हजुर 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 एकदम हजुर हजुर
किनभनेदेखिलाई त्यो म्यानेजमेन्ट बिना त कुनै कुरो पनि चलाउनु त साह्रो पर्छ होइन।
साह्रो पर्छ। हजुर
तपाईँहरूले चाहिँ यहाँनिर कस्तो प्रकारले नानीहरूलाई कोर्स गराउँदा अथवा त्यो ट्रेन गराउँदा भनौँ न, त्यो स्किल्स सिकाउँदाखेरि कस्तो प्रकारले गर्नुहुन्छ, के के छ त्यसमा?
हजुर। अच्छा, बडो अब एकदमै राम्रो प्रश्न नि। अब तपाईँहरूले म्यानेजमेन्ट त हरेक क्षेत्रमै छ है, चिया बगानमा म्यानेजमेन्टै छ, हरेक जग्गामा म्यानेजमेन्ट नै छ।
हजुर।
र यो म्यानेजमेन्टमा चाहिँ के हुन्छ भन्दा बेसिकली अब तपाईँको होटल इन्डस्ट्री भयो या एयरलाइन्स इन्डस्ट्रीमा अलग अलग डिपार्टमेन्ट छ है। अब होटलमा हेर्नुभयो भने चाहिँ त यहाँ हामीले 4 मेजर डिपार्टमेन्ट भन्छ, राजा डिपार्टमेन्ट। एउटा चाहिँ फ्रन्ट अफिस भनिन्छ, जहाँ फर्स्ट गेस्ट आएर उहाँलाई सत्कार गरिदिन्छ, त्यसलाई फ्रन्ट अफिस। त ठुल्ठुलो होटलमा त आएर टिका लगाइदिनुहुन्छ, खदा लगाइदिनुहुन्छ, त्यो पनि उहाँको एउटा जब नै हो है।
ज्यू।
तर त्यसको लागि पनि एउटा स्किल चाहियो, कसरी हाँस्नुपर्ने होइन, कसरी उहाँलाई रेस्पेक्ट गर्नुपर्ने, त्यो पनि एउटा कला नै हो।
ज्यू।
त्यो चाहिँ अब म आज सिम्पल ग्रेजुएसन भएँ म सक्छु भन्ने होइन, उहाँहरूलाई अब कस्तो बडी ल्याङ्ग्वेजदेखि लिएर हामी सबै कुरो सिकाउँछौँ उहाँहरूलाई। त्यो फ्रन्ट अफिस सेक्सन भयो, अनि रेस्टुरेन्ट जब भोक लाग्छ त्यो रेस्टुरेन्टमा बसेर मजाले सँगले बसेर कुन चाहिँ हातले चाहिँ उहाँलाई खाना दिनु है।
ज्यू।
अब त्यो पनि हुन्छ, अब हाम्रो त जुन चाहिँ हातले दिँदा पनि हुन्छ नि त, दुइटाले दिँदा पनि देब्रेले दिँदा पनि हुन्छ, तर अब जुन चाहिँ राम्रो हस्पिटालिटीमा चाहिँ कुन चाहिँ हातले दिनु, कस्तो प्रकारले पानी सर्भ गर्नु, पानी तपाईँको उठाएर दिनु कि ग्लासमा टच गरेर दिनु, त्यो सबै हामी सिकाउँछौँ है।
ज्यू।
अनि त्यसको बादमा अब रुम सर्भिस हुन्छ, अब रुममा कसरी अब उहाँको एउटा मजाको डेकोरेसन गर्ने है चरक्क। किनभने अब होटल इन्डस्ट्रीमा मान्छेहरू किन आउनुहुन्छ भन्दाखेरि प्रायः प्रायः अब टप होटलको हामी ठुलो ठुलो स्टार होटलमा पठाउने गर्छौँ है। त्यहाँ एकदमै डिग्निफाइड गेस्ट हुनुहुन्छ, जहाँ सेलिब्रेटी हुनुहुन्छ, मिनिस्टर्सहरू हुनुहुन्छ होइन, आउनुहुन्छ अतिथिहरू, त उहाँलाई त राम्रोसँगले सम्मान गर्नुभयो। अनि कतिको मानसिकता चाहिँ होटल म्यानेजर भनेको चाहिँ फेल भएकोहरू मात्रै पढ्छ भन्ने छ। अब सोच्नुहोस् न, त्यस्तो डिग्निफाइडसँग गेस्टसँग डिल गर्नु लागि त फेल भएकोले हुन्छ होला र?
ओ हो
होइन नि, उसको पनि राम्रो बडी ल्याङ्ग्वेज हुनु पऱ्यो, पोस्चर्स हुनु पऱ्यो होइन, त्यो भयो।
हो।
अनि अर्को त खानाको डिपार्टमेन्ट, किचन डिपार्टमेन्ट भयो, जहाँ चाहिँ अब मिठो मिठो खानाहरू बनाएर सेफ हुन सकिन्छ।
ज्यू।
र यो department apart of this HR department हुन्छ होइन, अकाउन्ट सेक्सन हुन्छ, इभेन्ट म्यानेजमेन्ट हुन्छ, यो सबै डिपार्टमेन्ट चाहिँ हुन्छ।
ज्यू।
यो चाहिँ हो अब डिपार्टमेन्ट होटलभित्रको यो सबै चिज हो। हजुर
ज्यू। एउटा तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो, त्यो कुरा अलिकति बढाउनु मन लाग्यो त्यसमा है।
हजुर हजुर, भन्नुहोस् न।
त्यो के भन्दाखेरि औपचारिक शिक्षामा के हुन्छ भने त्यो धारणा पनि छ हामी बिचमा कि त्यो औपचारिक शिक्षाको यात्रामा कसै चाहिँ कुनै समयमा त्यो डिग्री अथवा त्यो क्लासमा फेल भएर अथवा हामीले चाहिँ त्यसलाई ड्रप आउट भन्छौँ है, त्यो फेल भएपछि त्यता जाने भन्ने, अनि मान्छेले के तपाईँले भन्नुभएको जस्तो कि फेल भएपछि चाहिँ त्यो कोर्स गर्ने भन्ने है, यो बिल्कुल गलत धारणा हो नि त होइन।
हजुर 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 हजुर, गलत धारणा। हजुर
किनभने कसैले त्यो एउटा औपचारिक शिक्षामा गोल्ड मेडलै ल्याएको पनि हुनसक्छ, तर उसले कसैले त्यो औपचारिक शिक्षाको यात्रामा उसले गोल्ड मेडल नल्याएको मान्छे पनि, तर उसले बेटर त्योभन्दा राम्रोभन्दा राम्रो काम गर्ने सिप पनि उसँग हुनसक्छ नि त।
हजुर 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 हजुर।
त्यो तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, हामीले पहिला रिसर्च अनुसन्धान गर्दाखेरि चाहिँ पहिला भन्थ्यो होइन, जसले चाहिँ राम्रो हुन्छ एकाडेमिक लेभलमा होइन, उसले जिन्दगीमा सक्सेस गर्छ होला भन्ने चाहिँ धारणा थियो हाम्रो होइन। अब जस्तो कि जसले साइन्स लिन्छ उसको लाइफ ब्रिलियन्ट ब्राइट फ्युचर भन्ने हाम्रो थियो होइन।
हो।
तर आफ्टरवर्ड्स रिसर्चले थाहा पायो कि आइक्यू भन्दा चाहिँ लाइफमा इम्पोर्टेन्ट चाहिँ इक्यू रहेछ भन्छ। इक्यू भने चाहिँ इमोसनल क्वेस्ट भन्छ होइन।
हो।
उसले इमोसनल्ली कस्तो बिहेभ गर्छ, कस्तो एटिट्युड छ होइन, त्यसमा चाहिँ डिपेन्ड हुँदछ। हो, आइक्यूको पनि रोल छ, तर मेजोरिटी चाहिँ इमोसनल क्वेस्टको पनि ज्यादा रोल हुँदछ। त्यही कारण तपाईँ आज हेर्नुहुन्छ होइन, जो जिन्दगीमा फर्स्ट डिभिजन नहोस् तर पनि उसले प्रोफेसनल लेभलमा राम्रो गरिरहेको छ होइन, धेरै उदाहरण देख्नुहुन्छ जो कसै कसै राम्रो छ एजुकेसन लेभलमा तर पनि अनइम्प्लोइड भएर या सानोतिनो जबमा पनि आफ्नो जीवन बिताइरहेको छ।
हो, धेरै उदाहरण देख्न सकिन्छ। हो।
र हामी चाहिँ स्टुडेन्टलाई ट्रेन गर्दाखेरि चाहिँ both IQ, EQ, body language, personality सबै कुरो हामी चाहिँ उहाँहरूलाई सिकाएर चाहिँ परिपक्व बनाएर चाहिँ, किनभने उहाँहरूले त गएर त भोलिको दिनमा भारत कसले चलाउनुहुन्छ, मिनिस्टरले चलाउनुहुन्छ होइन, कर्पोरेटहरू हुनुहुन्छ, उहाँहरूलाई डिल गर्नु पऱ्यो नि त।
ज्यू।
त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामी स्टुडेन्टलाई चाहिँ त्यो प्रकारले चाहिँ हामी ट्रेन गरेर पठाउँछौँ।
तपाईँको यो एउटा कुरो अझै सोधौँ है, सोध्नु मिल्छ होला।
हजुर हजुर हजुर, भन्नुहोस् न।
अनि जस्तो यो केरियर काउन्सिलिङ कुनै न कुनै इन्स्टिच्युटहरूले चलाइरहेको हामी देख्छौँ, कुनै न कसै न कसैले चलाइरहेको देख्छौँ, तर त्यसमा यो ट्रेनिङ गर्नुको निम्ति, यो सिपको ट्रेनिङ गर्नुको निम्ति, सिपको तालिम लिनुको निम्ति चाहिँ जो नानीहरू चाहन्छ, जसले चाहिँ त्यहाँ गएर त्यो सिप हासिल गर्नुको लागि चाहन्छ, आफ्नो सिपलाई तिखार्छु भनेर चाहन्छ, तिनीहरूको निम्ति त्यहाँ केही न केही त त्यसै त सिकाइँदैन, त्यहाँ त केही न केही त पैसा अथवा फिस दिनु पर्यो है।
हजुर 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 हजुर।
त्यो यो कतिको महँगो हुन्छ यो ट्रेनिङको, यो सिप सिकाउने कोर्सहरू चाहिँ?
ट्रेनिङको अब तपाईँको इन्स्टिट्युट गुना हुन्छ है, कसै इन्स्टिट्युटले धेरै पनि लिने गर्छ है, कसैले कम्ती पनि लिने गर्छ होइन।
ज्यू।
त मोरलेस अब जस्तो मेरो कुरा गर्नु हो भने चाहिँ मैले चाहिँ विशेष चाहिँ चिया बगानको नानीहरूलाई फोकस गरेर चाहिँ इन्स्टिट्युट इस्टाब्लिस गरेको। किनभने पहिला पहिला चाहिँ के थियो भन्दाखेरि अब आफ्नो सुन्दर भविष्यको लागि चाहिँ महँगो इन्स्टिट्युटमा पढ्नुपर्ने हुन्थ्यो नि त है, जहाँ चाहिँ अब हाम्रो कमान बस्तीको नानीको पैसा हुँदैन होइन, सपना त ठुलो छ, हातमा गोजीमा पैसा छैन।
हो। हो।
अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यस्तो खालके बुद्धको मार्ग भन्छ नि, मध्यम मार्ग होइन, जहाँ ज्यादा महँगो पनि होइन, साह्रो सस्तो पनि होइन, किनभने हामी पनि सर्भाइभ गर्नु पऱ्यो, रेन्ट दिनु पऱ्यो, टिचरलाई स्यालेरी दिनु पऱ्यो होइन।
ज्यू। ज्यू।
तर हाम्रो ट्रेनिङ चाहिँ यस्तो गरेको छ कि उहाँले चाहिँ ट्रेनिङ गर्दा गर्दा नै जस्तो आफ्नो एक्सपेन्डिचर गरेको छ त्यो पनि इन्कम गर्न सक्छ ट्रेनिङको टाइममा है।
ज्यू।
जस्तो आज हामीले आफ्टर 6 मन्थ ट्रेनिङ पठाउँछौँ धेरै धेरै होटल्सहरूमा, त्यो उहाँहरूले अलमोस्ट लाइक 5,000देखि लिएर 12,000सम्म चाहिँ per month during the training period stipend पाउनुहुन्छ। त्यो 6 महिनामा सोच्नु 10,000 पायो भने पनि 60,000 त उहाँले पायो है।
ज्यू।
हाम्रो कोर्सको चाहिँ लेभल चाहिँ कस्तो छ भन्दा चाहिँ उहाँले ट्रेनिङ गर्दा आफूले एक्सपेन्डिचर गरेको चाहिँ कमाइ होस् भन्ने चाहिँ हाम्रो विचार छ।
ज्यू।
छनु त महँगोहरू पनि छ, 2 लाख 4 लाख 5 लाखको पनि छ है, कसै गभर्मेन्टको स्पोन्सरले फ्री पनि छ।
ज्यू।
अब तर म भन्छु नानीहरूलाई होइन, हाम्रो जति पनि होला सस्तो भनेर पनि नजानु, महँगो भनेर त्यस्तो पनि होइन है। हेर्दाखेरि चाहिँ अर्गनाइजेसनको एक्टिभिटिज कस्तो छ, त्यसको ब्याक रेकर्ड कस्तो छ।
ज्यू।
म नानीहरूलाई जहिले पनि करियर काउन्सिल गर्दा भन्छु है, प्रायः प्रायःले आफ्नै बढी बढी गर्ने गर्छ नि त। अन्त म भन्छु फाइन्ड the truth होइन, सत्य आफैले खोज्नु। अब तिमीहरूले एउटा सामान पनि कुनै पनि कम्पनीबाट अनलाइन अर्डर गर्नु पऱ्यो भने कति साह्रो रिभ्यू हेर्छ होइन, त यो त करियरको सवाल हो नि त, त्यो त आफैले रिसर्च गर्नु पऱ्यो भनेर चाहिँ म भन्छु।
हो।
कसैले पनि राम्रो इन्स्टिट्युट हेर्छ भने त्यसको ट्र्याक रेकर्ड हेर्नु पऱ्यो, अब अर्गनाइजेसनको भिजन कस्तो छ, यो सबै चाहिँ नानीहरूले चाहिँ हेर्नु पऱ्यो, यो चाहिँ भन्दछ।
ज्यू।
हजुर
ज्यू। क्यारियर काउन्सिलिङमा तपाईँले अघि सुरुमा हामीले कुरा गरेका थियौँ, यो यो क्षेत्रमा गर्नुहुन्छ भन्ने त बताइहाल्नुभयो, तर त्यस पछाडि नानीहरूले यो सिप सिकेपछि है अथवा यो सिपको तालिम लिएपछि एउटा हुन्छ नि है, त्यो ठ्याक्क भन्नु त नमिल्ला, तर र पनि नानीहरूले भोलिको दिनमा गएर आफ्नो आफ्नो जुन क्षेत्र चुन्छ त्यो चुन्ने क्षेत्रहरूमा यसको जुन चाहिँ अब स्कोप भनौँ न है, त्यो कस्तो रहन्छ, उनीहरूले कतिको राम्रोसँगले अथवा कतिको कम्पिटिसन गर्नुपर्ने हुन्छ, त्यो अलिकति बताइदिनुहोस्।
हजुर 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 हजुर। अब अरू क्षेत्रमा हामीदेखि धेरै कम्पिटिसन देख्छ है, तर मलाई लाग्छ कि हस्पिटालिटी यस्तो क्षेत्र जहाँ चाहिँ सर्टेज अफ म्यान पावर, किन तपाईँले हेर्नुहुन्छ आज धेरै धेरै नयाँ नयाँ होटल्सहरू हाम्रो पाहाडमा पनि खोलिरहेको छ है।
ज्यू।
अब पाहाडमा खोल्यो भने चाहिँ कतिवटा जग्गामा नयाँ खोलिँदो होला है, देशमा कतिवटा खोलिँदो होला होइन। अनि होटल्स भयो, एयरलाइन्स भयो, पुरा इन्क्रिज हुँदैछ नि त। र आज मलाई कतिले प्रश्न गर्नुहुन्छ जब ग्यारेन्टेड हो सर भन्नुहुन्छ होइन। अन्त उहाँहरूलाई चाहिँ मनमा डर नि है, अब चाहे अलिकति पैसा किन होस् न कमान बस्तीमा काम गर्नेको लागि त्यो पनि ठुलै नै हो है।
हो
अनि जब ग्यारेन्टेड हो सर भन्नुहुन्छ, अन्त हामीलाई त थाहा छ नि त यसको डिमान्ड ज्यादा छ, हामीले फुलफिल गर्न सकेको छैन, त त्यसले गर्दाखेरि यसको चाहिँ ग्यारेन्टेड हो।
हो
तपाईँको इन्डियामा पनि त्यतिकै अपर्च्युनिटी छ, एयरलाइन्समा जानु भने त्यतिकै अपर्च्युनिटी छ। एउटा हाम्रो एउटा नाम भन्नु मिलेन होइन, त्यो एयरलाइन्सको हरेक महिना इन्टरभ्यू आउँछ, सिलगढीमा आउँछ, दार्जिलिङमा आउँछ, कालिम्पोङमा आउँछ होइन, हरेक महिना आउँछ।
हो। ज्यू।
अन्त एयरलाइन्सको आउँछ, होटल इन्डस्ट्रीको आउँछ। त्यसले गर्दाखेरि उहाँहरूको भविष्य निश्चित नै एकदमै राम्रो हुन्छ। अरू डिग्रीमा जस्तो जब खोजिरहनु पर्ने अवस्था छैन यसको चाहिँ। यति हो, त्यो नानीमा चाहिँ अलिकति अब राम्रो चिज पनि हुनु पर्यो, लाइक अ ग्रुमिङ हुनु पर्यो, पर्सनालिटी हुनु पर्यो, एटिट्युड हुनु पर्यो।
ज्यू।
त्यो त्यस्तो नानीहरूलाई जबको त केही स्केर्सिटी छ जस्तो लागेको छैन। हजुर
ज्यू, यो एउटा कुरो मलाई ठ्याक्क सोध्नु मन लागेको कुरो चाहिँ के भने यो जुन चाहिँ पेसेवर सिपमा यो त विश्वव्यापी नै छ होला होइन, विश्वव्यापी भए पनि तर यो जस्तो अब हाम्रो यो भारतमा भनौँ न, यो यहाँ चलाइने जो कोर्सहरू अथवा योदेखि अर्को देशमा चलाइने कोर्सहरूमा त्यस्तो के भिन्नता र समानता के हुनसक्छ?
हजुर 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 एकदम हजुर हजुर। मलाई त जहाँसम्म किनभने हजुर हजुर
मैले भन्नु खोजेको चाहिँ मैले यहाँनिर जो सिप हासिल गर्छ उनीहरूले मानिलिनुहोस् भोलिको दिन त्यो एउटा मौका पायो, अर्को देशमा जाँदाखेरि त्यसलाई केही अप्ठ्यारो नपर्ने अथवा सजिलैसँगले उसले त्यहाँनिर त्यो मौका पाउन सक्ने त्यस्तो केही स्थितिहरू बन्छ?
हजुर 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 हजुर। त्यस्तो त खासै अन्तर जस्तो लाग्दैन, तर पनि बेस चाहिँ हाम्रो नै हुन्छ। हुनसक्छ त्यहाँ गएर अझै पलिस गर्नु सक्छ उहाँलाई, हुनसक्छ हामीले हुन्छ एउटा बडी ल्याङ्ग्वेज भनेको चाहिँ शरीरको भाषा होइन, अब कसरी बस्छ कसरी उठ्छ, हुनसक्छ त्यसमाथि अझै काम गर्न सकिन्छ, ग्रुमिङमाथि, पङ्क्चुअलिटीमाथि, टाइमको म्यानेजमेन्ट सिकाउन सकिन्छ, धेरैवटा कुरो सिकाउन सकिन्छ।
ज्यू।
तर बेस चाहिँ यो नै रहन्छ, कसरी हाँस्नु, कसरी ग्रिट गर्नु होइन, यो कुरो नै सिकाइन्छ।
अच्छा।
त्यो त्यस्तो त्यस्तो डिफ्रेन्स पर्दैन, किनभने हामीले देख्यौँ हाम्रो नानीहरू आज होइन तपाईँको एयरलाइन्समा सेलेक्ट भइरहेको छ। एयरलाइन्सले पनि इन्टरनेसनल एयरलाइन्स जहाँ कि फरेनमा पनि जान्छ, फरेनको प्यासेन्जरलाई पनि डिल गर्नुपर्छ त्यही शिक्षाको बेसमा होइन। क्रुजमा काम गर्नु भइरहेको छ, क्रुजमा कोही बेला हाम्रो नानीहरू जानुहुन्छ, कोही बेला जर्मनी, कोही बेला अन्य जग्गा जानुहुन्छ, त्यो उहाँले त डिल गर्नुहुँदैछ नि त अलग अलग क्षेत्रको मान्छेलाई।
ज्यू।
त्यो बेस त हाम्रो एउटा नलेज हो नि त है। अब इन्डियामा गर्नुहुँदैछ, मलाई त्यस्तो खासै त डिफ्रेन्स लाग्दैन है।
यो यसमा एउटा मलाई जिज्ञासा भएको कुरो नि, यो पेसेवर सिपको यो क्यारियर काउन्सिलिङहरू गराउने उयसमा यसमा त्यो सिप सिक्छ नानीहरूले, त्यो तालिम लिन्छ, त्यसमा यो कुनै अरू औपचारिक शिक्षाहरूको जस्तो कुनै सर्टिफिकेट या डिग्रीहरूको अध्ययन पनि हुन्छ?
हजुर हजुर भन्नुहोस् न। हजुर हजुर हजुर, यसमा त तपाईँको डिग्री कोर्स हुन्छ नि है। यो होटल म्यानेजमेन्ट तपाईँको 3 years BSc in hotel management हुन्छ होइन, डिग्री कोर्स पनि हुन्छ तपाईँको 2 years diploma, 1 years diploma पनि हुन्छ, एज वेल एज सर्टिफिकेट कोर्स मात्र गर्छु भन्दा पनि हुन्छ।
अच्छा।
त्यो यो सबै अलग अलग हुन्छ। यसमा तपाईँले अझै फर्दर स्टडी गर्छु MBA पनि गर्छु भन्दा पनि मिल्छ, हुन्छ हजुर यसको पनि।
ज्यू ज्यू।
तर कतिले त कामले कामै सिकेर पनि माथि जान्छ।
ज्यू ज्यू।
हजुर हजुर हजुर
मेन त त्यो हो सिप त। मैले जस्ट सोध्नु चाहेको चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ के छ भने संसारमा उसको सिप त हुन्छ, तर कहिलेकाहीँ कुनै कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भने उसलाई जस्तो हामीले लाइफ सर्टिफिकेट बुझाएको जस्तो नि,
हजुर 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 हजुर
ऊ जिउँदैछ भने पनि उसले लिखितमा बुझाउनु पर्ने हुन्छ नि।
बुझाउनु पर्ने, फोटो खिच्नुपर्ने।
मैले चाहिँ त्यस्तै, हजुर, त्यस्तै त्यो अब कुनै कुनै उसकोमा सिप छ तर कहिलेकाहीँ कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भने कागजमा माग्छ नि त, होइन?
हजुर हजुर हो, त्यो चाहिँ हजुर एकदम सर्टिफिकेट चाहिँ पुरा भ्यालु छ। तपाईँले अहिले हेर्नुहोस् कतिजना चाहिँ होटल म्यानेजमेन्ट पहिला पहिला त काम गर्यो बिचराहरूले होइन, कोर्स गर्नुभयो, बिना कोर्स गर्नुभयो होइन, तर बिना कोर्स गरेर चाहिँ एक लेभलमा गएर जब उहाँको प्रमोसन आउँछ होइन, त्यति बेला चाहिँ how you are professional, तपाईँ कसरी प्रोफेसनल भन्दा चाहिँ प्रमाण चाहिँ कागजको चाहियो।
ज्यू। हजुर हजुर,
प्रमाण चाहिँ के छ कागजको, किनभने मलाई कतिजनाले कल गर्नुहुन्छ होइन, सर म अलिकति डिस्टेन्स लेभलबाट पनि कोर्स गर्छु नि, सर्टिफिकेट प्रोभाइड हुन्छ होला भनेर मलाई क्रस क्वेसन सोध्नुहुन्छ होइन।
ज्यू।
त्यसले गर्दाखेरि कतिजना छ जस्तो कि तपाईँको होटलमा 5 इयर्स काम गर्यो, एकजना भाइ थियो 7 वर्ष काम गरेर चाहिँ उहाँले एब्रोडको लागि ट्राई गर्नु थियो रहेछ, तर ल्याक अफ सर्टिफिकेट चाहिँ उहाँले गर्नु सक्नु भएको थिएन।
ज्यू। ज्यू।
त उहाँले कोर्स गर्नुभयो र बादमा उहाँ फरेन पनि जानुभयो। त्यो हुन्छ, यसको चाहिँ इम्पोर्टेन्स छ।
ज्यू।
हजुर
यो पेसेवर सिपको तालिम लिइसकेपछि नानीहरूले जुन चाहिँ काम गर्छ आफ्नो आफ्नो क्षेत्रमा गएर, यो यसको कुरो त अब मान्छेलाई त जिउनको लागि त पैसा चाहियो भनौँ न है, अब स्यालेरी भनौँ, यो स्यालेरी कतिसम्म मिनिमम म्याक्सिमम कतिसम्म यसले धान्नु सक्छ भने त्यो भन्नु ठ्याक्क नमिले पनि।
हजुर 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 हजुर। अब यो स्यालेरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको स्यालेरी चाहिँ एउटा डिपेन्ड गर्छ होटलको ब्रान्डमा है, लोकेसनमा है, अनि त्यसले गर्दाखेरि इयर अफ एन एक्सपिरियन्समा।
ज्यू।
तर पनि स्टार्टिङ लेभलमा हो भने तपाईँले एटलिस्ट हाम्रो जति पनि नानीहरू गयो लाइक 15, 17, 22 स्टार्टिङ लेभलमा, जस्तो कि 6 महिना मेरोमा गऱ्यो, 6 महिना होटलमा गर्छ, त्यहाँदेखि स्टार्टिङ लेभलमा त्यति उहाँहरूले पाउनुहुँदैछ।
ज्यू।
तर एडभान्टेज के छ, उहाँहरूलाई फुड प्रोभाइड हुन्छ, अकोमोडेसन प्रोभाइड हुन्छ, जुन चाहिँ कुरो चाहिँ अरू प्रोफेसनमा पाउँदैन होइन।
हुँदैन।
त त्यसले गर्दाखेरि फुडको यो अकोमोडेसनले गर्दाखेरि उहाँको सेभिङ भयो होइन। त कसै बाहिर जान चाहन्छ भने उहाँले 40, 50 पनि कमाउन सक्नुहुन्छ र यसको रेन्ज 1 lakh and above 1 lakh पनि जस्तो सिनियर हुँदै जान्छ तबसम्म पनि उहाँहरूको पुग्छ। त्यसले गर्दाखेरि यसको ग्रोथ एकदम राम्रो छ। फेरि के छ भन्दाखेरि अब यो छ अरू क्षेत्रभन्दा तपाईँको एक्सपिरियन्स भयो, राम्रो हुनुहुन्छ, त तपाईँको गुण के हुन्छ अरू होटलमा पनि पुगिहाल्छ।
ज्यू।
उहाँ फल्ना फल्ना यस्तो छ है, एकदमै राम्रो छ, त उहाँलाई अटोमेटिकली अफर आउँछ।
हो।
त त्यसले गर्दाखेरि यसको स्यालेरी बढ्दै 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 जान्छ। त्यस्तो छ। राम्रो राम्रो होटल्समा त के पनि हुन्छ भन्दा तपाईँको अब भविष्यमा आफ्नो नानीहरू छ, नानीहरूलाई पढाउनु छ भनेदेखि त्यो एजुकेसन स्पोन्सर पनि होटलले गरिदिनुहुन्छ होइन, मेडिकल फेसिलिटिजहरू हुन्छ, पेन्सन्सहरू हुन्छ, यो सबै छ।
ज्यू। ज्यू।
अन्त गर्ल्सहरूलाई सेफ्टी हुन्छ, किनभने उहाँहरूको एउटा आफ्नो एउटा इन्टरनल कमिटी बसेको हुन्छ ताकि केही ह्यारासमेन्ट हो भने त्यो कम्प्लेन गर्न सकिन्छ। अब स्पेसली म भन्छु कतिजनाले होटलमा काम गर्नु भनेर यस्तो पनि छ, लेडिजहरू कोही बेला डराउँछ पनि जानुको लागि है, त कतिजना आउँछ पनि।
हो।
त म भन्छु तपाईँहरू जाँदाखेरि always go in a good brand, किनभने राम्रो रेपुटेसन ब्रान्ड भएको छ, उसले आफ्नो इमेजलाई बचाउनु खोज्छ नि त है।
ज्यू।
जस्तो एबिसी त्यो नामै नसुनेको होटलमा हाम्रो यो भुल के भएको छ भने कतिवटा इन्स्टिट्युटहरूले चाहिँ त्यो अलिकति भुल गर्नु भइरहेको छ होइन, उहाँहरूलाई त्यस्तो इन्स्टिट्युटमा पठाइदिनुहुन्छ, त्यस्तो होटल्सहरूमा पठाइदिनुहुन्छ।
ज्यू।
तर हामी चाहिँ चेक गर्दाखेरि सबै त्यो होटलको क्रस पुरानो रेकर्ड, नयाँ रेकर्ड होइन, प्लेसमेन्ट, त्यहाँको डिपार्टमेन्ट कस्तो छ, कसरी डिल गर्छ स्टुडेन्टहरूलाई, खाना कस्तो दिन्छ, त्यो हामी त्यो सबै हेरेर पठाउँछौँ।
ज्यू।
यो चाहिँ हाम्रो नानीहरूले चाहिँ यो प्रकारको चाहिँ स्यालेरी प्याकेजहरू छ।
ज्यू।
अनि अर्को चाहिँ मलाई के लागेको भन्दाखेरि यो प्रोफेसन चाहिँ यस्तो प्रोफेसन रहेछ कि यसबाट तपाईँले केही पनि बनाउन सक्नुहुन्छ।
ज्यू।
अब केही पनि बनाउन सक्नुहुन्छ मतलब कि तपाईँले सायद एउटा कुनै इन्जिनियर कोर्स गर्ने इन्जिनियरै हुनु पर्यो है, तर यसमा चाहिँ तपाईँ you can be everything. कसरी भन्दाखेरि तपाईँलाई होटलमा काम गर्नु मन पऱ्यो भने तपाईँ होटलमा काम गर्नु सक्नुहुन्छ, इन्डियामा काम गर्नु इन्डियामा, फरेनमा फरेनमा, क्रुजमा क्रुजमा, होइन म त घरमै बिजनेस गर्छु होमस्टे गर्नु सक्नुहुन्छ होइन, म रेस्टुरेन्ट चलाउँछु रेस्टुरेन्ट चलाउन सक्नुहुन्छ होइन, होइन म टुर एन्ड ट्राभल चलाउँछु त्यो पनि गर्न सक्नुहुन्छ, होइन म टिचर पो हुनु पऱ्यो भन्छ पुरा यस्तो इन्स्टिट्युटहरू पनि आउँदैछ, त्यहाँ पनि तपाईँ टिचिङ गर्न सक्नुहुन्छ।
हो।
त त्यसले गर्दाखेरि एउटा प्रोफेसनले गर्दा तपाईँले you can be the multiple, तपाईँलाई कहाँ इच्छा लाग्छ, टिचरमा काम लाग्छ कि या म जस्तो you want to be entrepreneur हुन चाहनुहुन्छ कि होइन, धेरै धेरै अप्सन छ एउटा सिङ्गल करियरको बाटोबाट।
ज्यू।
के के लाग्छ तपाईँलाई? एकदमै सुन्दर जस्तो लागेन यो सुन्दाखेरि?
एकदमै, किनभने त्यो सिप चाहिँ त्यस्तो ठाउँ हो जहाँ चाहिँ सिपले चाहिँ सबै कुरोमा ठाउँ पाउन सक्ने त्यो सम्भावना हमेसा रहन्छ।
हजुर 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 हजुर।
तपाईँले त्यो राम्रो कुरो भन्नुभयो। र एउटा हाम्रो कुराकानीको समय छोटो भए तापनि तपाईँले यो छोटो कुराकानीमा के मैले सोध्न बिर्सेको कुरा के त्यस्तो छ भने भनिदिनुहोस्।
प्रायः प्रायः त तपाईँले सबै कभर गरिदिनु भयो है। मैले पनि अब मेरो आफ्नो अनुभव जुन चाहिँ बाँड्न सकेको छु है, प्रायः त भनिसकेको छु मैले सबै कुरो। भविष्यमा तपाईँलाई केही इन्क्वायरी गर्नु छ भने तपाईँको रेडियोमा पनि रिभ्यू गर्न सोध्न सक्नुहुन्छ, ताकि हामी नेक्स्ट टकमा पनि त्यो जति पनि रिभ्यूहरू छ त्यसलाई लिएर हामी एउटा फेरि बैठक गर्न सक्छौँ है, या बातचित गर्न सक्छौँ।
ज्यू ज्यू
अन्तमा म भन्न चाहन्छु कि जति पनि तपाईँहरू अब रुचि हुनुहुन्छ आफ्नो करियरपट्टि होइन, त यो hospitality industry is a growing industries हो है। अब यसमा चाहिँ तपाईँले अब कसरी चाहिँ अब ठुलो मान्छेलाई सेवा गर्ने या सर्भ गर्ने या ठुलो देशमा जाने, इन्टरेक्सन गर्ने, यसमा तपाईँले मौका पाउनुहुन्छ। र कोही पनि इन्ट्रेस्ट छ भनेदेखि चाहिँ उहाँले यो क्षेत्रमा आउन सक्नुहुन्छ।
ज्यू
तर hard work always pays, hard work चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। र यही भन्दै तपाईँहरूको आकाशवाणी खरसाङ अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्दै म बिदा लिँदछु।
ज्यू ज्यू ज्यू। र यो हाम्रो विशेष कार्यक्रममा आजको अतिथि हुनुहुन्थ्यो गगन लामा। यहाँले यो पेसेवर सिपमा तालिम दिने काममा धेरै लामो समयदेखि काम गर्दै आउनुभएको थियो र आजको यो कुराकानीमा धेरै कुरो बताउनु भयो र तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, thank you हजुरलाई पनि, नमस्ते।
नमस्कार।
आज आकाशवाणी खरसाङले प्रस्तुत गरेको एक विशेष कार्यक्रममा होटल म्यानेजमेन्ट एन्ड हस्पिटालिटी क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूले साथै आजको पिँढीहरूले भविष्यमा गएर कस्तो प्रकारले आफ्नो भविष्य सुनिश्चित गर्न सक्छन् भन्ने बारेमा यो अन्तर्वार्ता प्रस्तुत गर्यौं। अनि आजको अन्तर्वार्तामा सहभागिता जनाउनु भएको थियो प्रसारण निष्पादक लेकनाथ राईज्यू साथै आजको अतिथि गगन लामाज्यूले। हवस् त श्रोताहरू, यसै विषयवस्तुको अन्त साथसाथै आजको कार्यक्रमको निर्धारित समय पनि पूरा भइसकेको छ र प्रसारण निष्पादक लेकनाथ राई लगायत म सञ्चालिका नम्रता पनि आजको कार्यक्रमको यस अङ्कबाट बिदा चाहन्छु। नमस्कार।